दर्शकहरू, यो घटनाको विषयमा थप कुराकानी गर्नको लागि बलात्कृत जो बालिका थिइन् र उनको आमा र बालिका सँगै एकैचोटि मिडियामा हुनुहुन्छ। बालिकालाई अस्पतालमा भर्ना गरिएको छ र आमा हामीसँग प्रत्यक्ष फोन सम्पर्कमा यति बेला हुनुहुन्छ। तपाईँहरू अहिले हस्पिटलमा हुनुहुन्छ? के छ अहिले बालिकाको स्थिति, अवस्था के छ बताइदिनुहोस् न।
नानीको अवस्था अलि अलि कम छ, ठिक छ अलिअलि, पहिलाभन्दा अलि कम छ, ठिक छ। पहिला झन् गाह्रो थियो, बस्ने उठ्ने बस्ने गाह्रो थियो, सक्थेन के। अहिले अलि समस्या अलि कम छ। अब के भनौँ भने अब नानीको अब 5 दिन राख्ने भन्नुभएको छ। अब आज 3 दिन भइगयो, अब 5 दिन राख्ने हो डाक्टरले भन्नुभएको छ। पछितिर घर गएपछि फेरि घाउ पाक्यो भने समस्या हुन्छ भन्नुभयो।
हो।
अनि भित्र घाउ पाकेपछि भरि उहाँ गाउँघरमा अब अस्पताल छैन, कहाँ दबाई गर्ने,
अनि त्यो घटना भएको बेलामा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यही भएर। घटना भएको बेलामा म घटना भएको बेलामा घरभित्र सुतेको थिएँ होइन। अनि हाम्रो नानीले हजुरआमासँग सुत्छु भनेर दुईटा सानो सानो बाबुहरू, सानो बाबु अनि हाम्रो मेरो छोरी पुष्प भन्ने छोरी एउटा खटियामा नि सुतेको थियो बरन्डामा।
हजुर हजुर।
अनि त्यति बेला उठाएर लैगयो, मुख समातेर लैगयो। अनि कराउन पनि दिएन, बोल्न पनि दिएन। करायो भने बोलिस् भने भनिस् भने तँलाई थुनेर मुख थुनेर मारिदिन्छु भन्न लाग्यो।
हजुर।
अनि तँलाई काटिदिन्छु मारिदिन्छु भन्न लाग्यो। अनि त्यति बेला हाम्रो छोरीले कराउन पनि दिएन, मुख थुनिदियो, मुख थुनिदियो। बेसका नानीले छटपटी गरिरहेको थियो। छोडिदे मलाई, छोडिदे, म घर जान्छु भन्न लाग्यो। अनि छोडेन। अनि त्यति बेला खेत मुनि लैगयो, खेत मुनि लैगयो। अनि त्यति बेला माथिबाट खसालिदियो। त्यति बेला त्यति अलिकति लाग्यो, अनि खसालिदियो माथिबाट।
हजुर।
अनि नानीले आया भन्न लाग्यो के, चोट लाग्यो। अनि आया भन्न लाग्यो। अनि नानीको कपडा निकालिदियो, नानीको कट्टु निकालेर फालिदियो।
हजुर।
अनि आफ्नो पनि फाल्यो, कट्टु निकालेर फाल्यो। अनि त्यस्तो गर्न थाल्यो।
नानीले चाहिँ तपाईँलाई कतिखेर आएर भनिन्, के भनिन् त सुरुमा?
2 बजे नानी आए, आउनुभयो। अनि 2 बजे आयो नानी। अनि हिलै हिलै जम्मै कपाल सबै छोडेर काँटा फुकालेर फालिदियो उतै। अनि ऊ के अरे भेस्ट मात्रै लगाएर आयो, सबै भिजेर सबै हिलै हिलै हेर्नु, रोएर लगलगी थरथरी गर्यो। अनि डरले। अनि नानीले भने मम्मी हजुरआमा भन्न लाग्यो। अनि त्यसपछि थाहा पाए बित्तिकै हामी झिर्फुरै उठाइ के घरबाट उठेर झिर्फुरै उठेर अनि नानीले हेर्दाखेरि त त्यस्तो माटो रहेछ, हिलै हिलै भिजेको। अनि नानीले आउने बित्तिकै भन्न लाग्यो नानीले, मम्मी त्यो केटाले मलाई यस्तो यस्तो गरायो अनि भन्न लाग्यो।
हजुर।
नानीले भन्न लाग्यो मलाई यहाँ सुतेको थियो खटिया मुनि, अनि समातेर लैगयो मुख थुनेर। अनि मम्मी मलाई यतिचोटि गरायो, 3 चोटि गरायो भन्न लाग्यो।
ए अनि जस्तो अहिले चाहिँ नानीको अवस्था भनेपछि के अलिक गम्भीरै छ?
नानीको व्यवस्था अब अलि ठिक छ, हिँड्छ अनि उठ्न अलि उठ्छ बस्छ सक्छ,
अलि समस्या भएको छ है।
अलि समस्या अलि त्यति छैन।
औषधि उपचारमा तपाईँहरूलाई खर्च पर्च के छ, समस्या के छ भन्नुहोस् त?
अरू समस्या
औषधि उपचारमा खर्च पर्च त्यहाँ के छ समस्या?
यहाँ उपचारमा अब पैसाको त हामीलाई के पनि भन्ने छैन। म कहिले आएको न मान्छेले। अब भर्खर परेछु यस्तो अवस्थामा। अब यहाँ भातहरू सानो बिहान दिन्छन् के अरे, अरू नास्ता दिन्छन् त्यो हाम्रो छोरीलाई बिरामीलाई।